कार्यक्रम जीटीभी संवाद।
नमस्कार दर्शकबृन्दहरू, तपाईँ यति बेला गुल्मी टेलिभिजन जीटीभी हेर्दै हुनुहुन्छ र आज हामी कार्यक्रम उत्पादन गर्नको लागि हामी जीटीभी संवादमा छौँ र यो जीटीभी संवादमा आज हामी यस्तो व्यक्तिलाई कार्यक्रममा अतिथिको रूपमा भित्राएका छौँ जुन परियार सेवा समाज, यो समाजले 19 गते र 20 गते भव्य रूपमा तम्घासमा बृहत कार्यक्रम राख्दैछ, जुन कार्यक्रममा राजु परियारदेखि लिएर हाम्रो देश नेपालका चर्चित लोकदोहोरीका ठुला कलाकारहरू यो गुल्मी तम्घासमा आउँदैछन्। र यो कार्यक्रम के को लागि, यो परियार सेवा समाजले यो कार्यक्रम के को लागि गर्दैछ त, यसको बारेमा कुराकानी गर्नको लागि आउनुहोस् हामी कार्यक्रमतर्फ लागौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँको परिचय?
प्रताप परियार, परियार सेवा समाज जिल्ला कार्य समितिको अध्यक्ष।
अनि सर, यो जुन खालको कार्यक्रम तपाईँले 19 गतेदेखि तपाईँले 20 गतेसम्म यो तम्घासमा राख्दै हुनुहुन्छ, यो खास कस्तो खालको कार्यक्रम हो, यो के को लागि राख्दै हुनुहुन्छ?
यो परिवारहरूका हितको लागि, परिवारहरू पिछडिएका परिवारहरू र परिवारहरूको आफ्नो चाहिँ हक र अधिकारहरू नपाएको र 2000 हाम्रो 52 सालमा चाहिँ दर्ता भएर 2053 सालमा गुल्मी जिल्लामा अधिवेशन भयो र अधिवेशन भइसकेपछि अझै पनि चाहिँ गुल्मी जिल्लाको परिवारहरूले कुन ठाउँमा के छ कसो छ, परिवारहरूका हक अधिकार के छन्, परिवारहरूको जात भन्ने के हो र कुनै कुराहरू थाहा नभएको र त्यस पछाडि र 2072 सालमा हाम्रो केन्द्रीय संस्थापक अध्यक्षहरू आएर हामी चाहिँ मलाई र हाम्रो अब 11 जना कमिटीभित्रको साथीहरूलाई सबैलाई चाहिँ कमिटी गठन गराउनु भयो र परियार सेवा समाज गठन गर्नु पर्यो भन्नुभयो र त्यति बेला परियार सेवा समाज गठन गर्नुभयो र त्यति बेलाको 72 सालमा म अध्यक्ष पदमा निर्वाचित भएँ र त्यो भइसकेपछि पछाडि हामीले कार्यक्रमहरू अगाडि लैजान थाल्यौँ र कार्यक्रमहरू कुनै अगाडि लैजान सकिएन। केन्द्रमा पनि अलिकति त्यही तरिकाको चाहिँ कार्यनीति नबनेको कारणले गर्दा र त्यही तरिकाले हामीले परियार सेवा समाज जिल्लामा गठन गरेर अगाडि लैजान सकिएन र 2076 सालमा अहिले आइसकेपछि परियार सेवा समाज चाहिँदो रहेछ, परियार सेवा समाज हामीलाई चाहिन्छ र गर्नुपर्छ भन्ने हाम्रो गाउँदेखि बस्ती बस्तीदेखि चाहिँ उहाँ हाम्रो परियार दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले परियार सेवा समाजलाई गठन गरेर हाम्रो दोस्रो अधिवेशन गर्नुपर्यो र भन्ने कुराहरू गर्नुभयो र हामीले चाहिँ परियार सेवा समाजको दोस्रो अधिवेशन गर्न गइरहेका छौँ र दोस्रो अधिवेशन गर्नको लागि हामी 19 र 20 गतेको मिति तयार गरेका छौँ र दोस्रो अधिवेशनको मिति तयार गरेका छौँ र दोस्रो अधिवेशन भव्य र सभ्य रूपमा सफल गराउने भन्नेमा हामी लागिरहेका छौँ।
अनि यो जुन खालको तपाईँ 2072 सालमा तपाईँ अध्यक्ष पदमा भइसके पछाडि र अहिले 76 साल जुन अहिले अधिवेशन गर्दै हुनुहुन्छ, यो बिचको अवधिमा काम अलिकति मैले देखिनँ नि, के गर्दै हुनुहुन्थ्यो, किन तपाईँ यसरी सेलाउनु भएको थियो बिचमा?
अधिवेशन 2072 सालमा हामीलाई कार्य समिति गठन गराउनु भयो र गठन गरिसकेपछि हामीले चाहिँ कुनै कार्यक्रमहरू लिएर गाउँतिर लाग्न सकिएन, किन केन्द्रदेखि पनि यो कार्यक्रमलाई अगाडि बढेको थिएन, केन्द्रदेखि पनि स्थगित थियो र त्यति बेला हामीले यो कार्यक्रमलाई गाउँतिर लैजान थाल्यो, गाउँ पनि लैजान सकिएन। त्यति बेला गाउँका साथीहरूले पनि बुझ्नुभएको थिएन परियार सेवा समाज के हो कसो र के भन्ने कुरा थाहा थिएन र अहिले आइसकेपछि गाउँको दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई परियार सेवा समाज गठन गर्नुपर्छ, परियार सेवा समाज चाहिन्छ र यो कार्यक्रमलाई हामीले चाहिँ परियार सेवा समाज गठन गरेर अगाडि बढ्नुपर्छ, यसको लागि तपाईँहरू पनि लाग्नुहोस् र हामीले पनि के सहयोग गर्नुपर्छ भन्ने गाउँका दाजुभाइ तथा दिदीबहिनीहरू लाग्नुभयो र त्यसको लागि हामी अहिले 2076 सालमा आएपछि परियार सेवा समाजको दोस्रो अधिवेशन गर्न गइरहेका छौँ।
जसरी तपाईँ अब यो बिचको समयमा तपाईँले खासै बाहिर देखिने कामहरू भएनन् होइन, यो काम नभइसकेपछि यो आर्थिक बजेट पनि त त्यसरी सङ्कलन पनि भएन होला। यत्रो कार्यक्रम राख्नको लागि तपाईँले बजेटको रूपमा कसरी छुट्याउनु भएको छ?
बजेटको लागि अहिले आइसकेपछि कुनै हामीलाई कुनै संस्थाबाट कुनै केन्द्रबाट हामीलाई बजेट छुट्टिएर यो कार्यक्रम गर्न गएका छैनौँ र यो कार्यक्रम गर्नको लागि हामी प्रत्येक गाउँ गाउँका दाजुभाइ दिदीबहिनीहरूसँग सहयोग लिएर र हामी आफैमा सहयोग गरेर यो कार्यक्रमलाई अगाडि लैजान थालेका छौँ र कुनै हामीलाई कुनै संस्थाबाट हामीलाई आज बजेट छुट्टिएर यो कार्यक्रम गर्न गएका छैनौँ।
अनि भनेपछि गाउँका परियार समाजका दाजुभाइ दिदीबहिनीहरूसँग सङ्कलन गरेर गरिरहनु भएको छ?
हजुर, परियार सेवा समाजका परिवारकै दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले सहयोग गर्नुभएको छ। हामीलाई परियार सेवा समाज चाहिन्छ, हामीलाई कतैबाट सहयोग नभए पनि हामी आफै सहयोग गरेर पनि कार्यक्रमलाई यो अधिवेशनलाई सफल गर्नुपर्छ भनेर लाग्नुभएको छ र त्यसैमा हामी लागेका छौँ।
अनि विशेष गरी यो दलित समुदायमा होइन, यो परियार समाजहरू अलिकति पछाडि पनि छन् होइन, यो जस्तै तपाईँहरू यो समाजमा लागिसके पछाडि तपाईँ त अगाडि नै हुनुहुन्छ र पछाडि परेका यो परियार समाजकोहरूको लागि तपाईँ यो संस्थागत रूपमा तपाईँले कसरी सोच्नु भएको छ, भोलिका योजना के छन्?
परिवार पछाडिएका परिवारहरूलाई हामी यो संस्था अगाडि बढाएर र पछाडि परेका परिवारहरूको लागि हामीले चाहिँ उहाँहरूको सबै कुरा अगाडि गराउन पर्ने, हामी उहाँहरूलाई कुन कुरालाई उहाँहरूलाई कमी हुनुभएको छ, कुनै त्यो ठाउँमा नपुगेका कुरा, कुनै शिक्षाहरू नपुगे, कुनै चाहिँ कला संस्कृतिहरू नपुगेका छन्, त्यो कला संस्कृति पनि हामी पुर्याउन खोजेका छौँ। र अझै उहाँहरूलाई गर्न सक्ने हामी चाहिँ जिल्लादेखि लिएर नभएर केन्द्रदेखि लिएर के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो र उहाँहरूलाई चाहिँ पछाडिएको परियार दाजुभाइहरूलाई कुन कसरी अगाडि ल्याउनु पर्ने हो त्यसको हामी पहल गरिरहेका छौँ।
अनि यो कार्यक्रममा एउटा परियार समुदायका कलाकारहरू यस कार्यक्रममा आउँदै हुनुहुन्छ, यसरी कलाकार नै परियार नै हाल्नुपर्ने उद्देश्य के छ?
परियार नै कलाकारहरू ल्याउनु पर्ने, परियार जातिलाई सुरुदेखि पहिल्यैदेखि चाहिँ उहाँहरूलाई चाहिँ कला संस्कृतिदेखि अगाडि हुनुहुन्थ्यो र कला संस्कृतिको लागि अझै पनि चाहिँ परियार दाजुभाइहरू उहाँ अगाडि चाहिँ हुनुहुन्छ। र अहिले बिचमा त्यसको लागि हामीलाई कला परियार दाजुभाइका कलाकार उतार्नुपर्ने, राजु परियार, शान्तिश्री परियारहरू अब हाम्रो कलाकारमा अगाडि एकदम अगाडि अगाडि हुनुहुन्छ। हाम्रो चाहिँ एकदम कला संस्कृतिले अगाडि भएको परियार जाति हो, त्यसले अगाडि हुनुहुन्छ। त्यसैको लागि हामी चाहिँ परियारहरूका कला के हो कसो हो प्रदर्शन गराउन हामी चाहिँ पञ्चे बाजासहित लिएर हामी चाहिँ र्याली गराएर कलाकारहरूको चाहिँ भव्य रूपमा कलाकारहरूसहितको बिजोड चाहिँ अधिवेशन गर्न गइरहेका छौँ।
अब तपाईँहरू होइन एउटा परियार समाजमा अलिकति यो तम्घासको सेरोफेरोमा र गुल्मीको सेरोफेरोमा यसो हेर्दाखेरि अलिकति एकजुट भएको देखिन्न, यसलाई चाहिँ अब एकजुट गराउनको लागि कसरी लाग्नु भएको छ तपाईँहरू?
एकजुट गर्नको लागि अहिले हामी जब परियार सेवा समाज गठन गर्न सुरु गरेका छौँ र अब अहिले दोस्रो अधिवेशन गर्न गइरहेका छौँ र दोस्रो अधिवेशनको लागि परियार गाउँ टोल र सहरदेखि सबै लाग्नुभएको छ र अहिले परियार सेवा परियारहरू एकदम जागरुक भएर अगाडि बढ्नुभएको छ। हामीलाई परियार सेवा समाज चाहिन्छ र परियार सेवामा परियार एकता हुनुपर्छ। परियार एकता भइयो भने हाम्रो भोलिका आउने हक र अधिकारहरू हामीले आफ्नो हातमा लिन सक्छौँ भनेर हाम्रो चाहिँ परियार दाजुभाइहरूलाई सबैलाई चाहिँ एकजुट गरेका छौँ र उहाँहरू अहिले एकजुट हुन र आफ्नो चाहिँ अधिकार चाहिन्छ भनेर अगाडि बढ्नुभएको छ।
कार्यक्रम कसरी तयारी गर्दै हुनुहुन्छ, के के हुन्छन् त्यो दिन कार्यक्रममा?
कार्यक्रममा हाम्रो कला संस्कृति र पञ्चेबाजासहितको हाम्रो र्याली हुँदैछ, बजार परिक्रम हुँदैछ र अब बाल मन्दिरको प्राङ्गणमा व्यापक रूपमा हाम्रो केन्द्रीय नेताहरू र जिल्लाका नेताहरू नभएर छिमेकी अर्घाँची, पाल्पा, स्याङ्जाका नेताहरू सम्पूर्ण परियार दाजुभाइ उतारेर हाम्रो बिजोड रूपले यो कार्यक्रमलाई अगाडि लैजाँदैछौँ।
हामी अन्तिममा मैले सोध्न भुलेका र तपाईँले भन्न मन लागेका केही कुराहरू छन्?
भन्न पर्ने कुरा एउटा धन्यवाद हाम्रो जिटिभीबाट आउनुभएका हाम्रा पत्रकार साथीहरूलाई र हाम्रो परियार सेवा समाजको दोस्रो अधिवेशन छ भनेर हजुरहरूले यो हाम्रो कार्यक्रमलाई अगाडि बढाउनको लागि र सोध्दै र खोज्दै हामीलाई चाहिँ यो स्थानमा ल्याउनु भयो, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो परिवारहरू दाजुभाइ तथा दिदीबहिनीहरू जुनै पनि कुनाबाट हामीले प्रचार प्रसार पुगेको छ या नपुगेको पनि हुनसक्छ। त्यो कार्यक्रममा हामीले चाहिँ 19 र 20 गतेको कार्यक्रममा हजुरहरूलाई निम्ता पुर्याउन नसकेका पनि हुन सक्छौँ र त्यो कार्यक्रममा हजुर कुनै पनि ठाउँबाट हाम्रो यो प्रचार प्रसार नपुगेको भए पनि यो कार्यक्रमबाट हजुरले चाहिँ बुझेर थाहा पाउनुभयो भने यो हाम्रो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि हजुरले पनि यो हामीहरूलाई साथ र सहयोग गर्नुहोला भन्ने पूर्ण आशा राख्दछु।
हस् हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँले यति बेला कार्यक्रम जिटिभी संवादमा तपाईँले हेर्दै हुनुहुन्थ्यो। परियार सेवा समाजले जुन 19 गते र 20 गते भव्य रूपमा कार्यक्रम राख्दैछ, जुन कार्यक्रमका अध्यक्ष प्रताप परियारसँग हामी कुराकानी गरेका हौँ। तपाईँ पनि यो कार्यक्रममा उपस्थित भइदिनु होला। तपाईँले जुन ठाउँमा हुनुहुन्छ यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँले 19 गते र 20 गतेको तयारी भएको यो कार्यक्रममा तपाईँ पनि सहभागी भइदिनु हुनेछ भन्ने हामीलाई पूर्ण आशा छ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
तपाईँको परिचय यति बेला गुल्मी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूले बताइदिनुहोस् न।
सबैजनालाई मेरो तर्फदेखि नमस्कार। म परियार सेवा समाजको जिल्ला सचिव।
जिल्ला सचिव परियार सेवा समाज भनेर चाहिँ अहिले चाहिँ मैले त सुन्थेँ नसुनेको नाम पनि हो होइन। एक किसिमले अन्त अन्त यसो हेर्दाखेरि त परियार सेवा समाज भनेर म धेरै नै अन्य अन्य कार्यक्रम गरेको, विकास निर्माणका कार्यक्रम गरेको, परिवारको लागि एउटा दलित समुदायको लागि धेरै नै हकहितको अधिकारको लागि लडेको मैले देख्थेँ। तर गुल्मी जिल्लामा चाहिँ मैले पहिलोचोटि मात्र सुनेँ कि यो चर्चामै थियो।
यो परियार सेवा समाज चर्चितमै थियो। तपाईँको आजभन्दा 2052 सालमा तपाईँको गुल्मी जिल्लामा भित्राउनु भएको थियो केही साथीहरूले, तर एउटा संस्थाभित्र एउटा सङ्गठन रूप लिन सकेको थिएन। फेरि हामी अहिले फेरि सुरु गर्दैछौँ यो कार्यक्रममा।
ठ्याक्कै सम्झना योग्य काम परियार सेवा समाजले केही गर्यो गुल्मीमा?
सम्झने योग्यको भन्नाले परियार सेवा समाज भित्रियो, त्यो एउटा सम्झना भयो। अनि गाउँमा केही छापहरू छन्, राम्रा नराम्रा छापहरू छन् साथीहरूका, तर ती राम्रा नराम्रा कुराहरूलाई क्लियर गर्दै फेरि हामीले समाजलाई फेरि पुनः गठन गर्दैछौँ अनि दोस्रो अधिवेशनको नाम दिएर।
तपाईँको कार्यकाल कति भयो?
2072मा हो हाम्रो कमिटी गठन भएको, अनि बिचमा मलाई निकालिएको थियो सचिवबाट। अहिले फेरि म आयोजक टिमको सचिव हो, खास कमिटीको सचिव होइन, आयोजक टिमको सचिव हो।
जस्तै तपाईँ एउटा युवा पनि हुनुहुन्छ होइन, हेर्दाखेरि जोस र जाँगरिलो युवा हुनुहुन्छ र अन्य सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। यो सङ्घ संस्था कसरी चलाउनुपर्छ, संस्था कसरी चलाउनुपर्छ भन्ने कुरा धेरै अनुभव पनि छ तपाईँलाई। र तपाईँले चाहिँ सुरुमा यो जस्तो तपाईँ यो संस्थामा आबद्ध भइसके पछाडि अब यो संस्थालाई कसरी चलाउने योजनामा हुनुहुन्छ, के छन् अहिलेसम्मका योजनाहरू तपाईँका?
धन्यवाद, तपाईँले मलाई यो कुरा सोचिदिनु भयो। विशेष गरी त आर्थिकका कुराहरू छन्। आर्थिक तपाईँको अहिले कुनै पनि संस्था चलाउँदाखेरि आर्थिक नै अगाडि लगाउनुपर्छ र आर्थिक हामी स्थानीय तहका वडा सदस्य दिदीहरूसँग हामी आर्थिक सङ्कलन गरेका छौँ सक्दो। अनि विदेशबाट पनि गर्ने साथीहरू हुनुहुन्छ, अनि विदेशबाट पनि सहयोग गर्ने साथीहरू हुनुहुन्छ। अनि अर्खाले यही रेसुङ्गा नगरपालिका वार्ड नम्बर 4 को भाइ विष्णु परियार, अनि सत्यवती गाउँपालिकाको दिदी मिना परियार हुनुहुन्छ, अनि झना परियार हुनुहुन्छ सत्यवती गाउँपालिकै। अन्यत्र इस्मा गाउँपालिकादेखि अनि मालिका गाउँपालिकादेखि हाम्रा वडा सदस्यहरूले विशेष सहयोग गर्नुभएको छ र गाउँ गाउँको परियार दाजुभाइहरूले पनि हामीलाई एउटा परियार सेवा समाज गठन हुनुपर्छ भनेर केही सक्दो सहयोगको रूपमा आर्थिकहरू सङ्कलन गर्नुभएको छ अनि हामीहरूलाई दिनुभएको त्यही आर्थिकबाटै हामी यो सेवा समाज चलाउँदैछौँ।
जस्तै तपाईँले अहिले चाहिँ 19 गते र 20 गते एउटा कार्यक्रम गर्दै हुनुहुन्छ यो तम्घासमा, यो खास के उद्देश्यले राख्दै हुनुहुन्छ यो कार्यक्रम?
वास्तवमा परियारहरूको एकता गर्दैछौँ। अहिले हरेक जातिका आफ्ना समाज छन्। तपाईँको ब्राह्मण समाज छ, अनि क्षेत्री समाज छ, मगर समाज, गुरुङ समाज भए जस्तै हामी पनि एउटा परियार सेवा समाज हुनुपर्छ र आफ्नो जातिको नेतृत्व चाहिँ आफ्नै समाजले गर्नुपर्छ र हाम्रो विशेष गरी आफ्ना हक हितका कुराहरू पनि यही समाजले नै खोजोस् भनेर हामी यसैलाई नेतृत्व गरिरहौँ, यही कुरालाई बोकिरहौँ, उठाइरहौँ।
जसरी तपाईँ होइन यो आफ्नै जातिको आफ्नो परिचय दिनको लागि पनि तपाईँ एउटा यो सङ्गठन गराउँदै हुनुहुन्छ। एउटा कुरा तपाईँलाई थाहा नै छ, पछिल्लो समयमा तपाईँको पेसा खसिएको छ, जुन पेसा तपाईँले नै कतिपय ठाउँमा तपाईँको पेसालाई नअँगालेर अन्य पेसा अँगालिरहेको र बेरोजगारी भएँ भनेर विदेशमा पनि गएका तपाईँकै आफ्नै समुदायका युवाहरू छन् होइन। तर तपाईँको पेसा चाहिँ अर्काले गरेर होइन जे होस् मनङ्गे आम्दानी गर्नुभएको छ। यसको विषयमा तपाईँ एउटा युवाको हैसियतले तपाईँले के भन्न चाहनुहुन्छ, तपाईँको युवा साथीहरूलाई, तपाईँको पिँढीहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी त हिजोको दिनमा यही सिलाइ पेसा गर्दै गर्दा हामी दमाई जाति भनेर चिनिएका थियौँ अनि छुवाछुतमा पनि परेका थियौँ। यही सिपले नै गर्दा मान्छेलाई होचाइएको थियो। आज सिप अगाडि ल्याउँदै गर्दाखेरि यो सिप चाहिँ एउटा कमाइ खाने बाटो भइराखेको छ र त्यो भएर पनि अहिले यो सिपमा आकर्षण छ मान्छेहरूलाई होइन। र वास्तवमा हिजोको दिनमा यो सिप सिलाउँदै गर्दा, पञ्चेबाजा बजाउँदै गर्दा चाहिँ दमाई जाति भनेर चिनिन्थ्यो। आज चाहिँ अरू जातिलाई तपाईँहरू त दमाई हुनुहुन्न, यो सिलाउँदै गर्दा किन सिलाउनु भएको त, हिजो त तपाईँ हामीलाई दमाई भन्नुहुन्थ्यो भन्दै गर्दाखेरि यो त सिप नै हो भन्नुहुन्छ। वास्तवमा अहिले फेरि हामी परिवारहरूको के छ भने हिजो हामीलाई यो सेवामा, यो पेसामा चाहिँ तल्लो जाति भनेर गिनिन्थ्यो होइन, छुवाछुतमा गनियो, हामीलाई निच गराएर हेरिन्थ्यो, हामी पनि यो पेसा गर्नुहुन्न भन्ने युवामा छ। तर चाहिँ म के भन्छु भने यो सिप हो होइन, हाम्रो व्यवहारले गर्दा तल्लो जाति बनाएको थियो, तर चाहिँ हामी अहिले सुधार्दैछौँ। जनचेतनामूलक कार्यक्रमहरू हाम्रो परिवारको घर गाउँमा लिएर जाँदैछौँ र म त प्रत्येक युवा साथीहरूलाई के भन्छु भने यो सिपलाई संरक्षण गर्नको निम्ति कुनै देश विदेश नजानुहोस् र आफ्नै परियार सेवा समाजमा एकता भएर लाग्नुहोस् कि हाम्रो यो सेवा समाजले चाहिँ तपाईँहरूलाई पनि सिप सिकाउँछौँ भन्ने प्रतिबद्धता गर्छु म।
जस्तै तपाईँले अहिले चाहिँ 19 गते र 20 गते एउटा कार्यक्रम राख्दै हुनुहुन्छ, जस्तै मलाई लाग्छ 19 गते एउटा सांस्कृतिक कार्यक्रम सामान्यतया रहेको छ, जस्तै देशका ठुला ठुला लोकगायक लोकगायिकाहरू यहाँ आउँदैछन् होइन। त्यसको साटो यो एउटा दलित समुदायमा जनचेतनामूलक एउटा कुनै कार्यक्रम, सिपमूलक खालका कुनै कार्यक्रम राखेर यो कार्यक्रम गर्न सकिने थिएन?
एकदम सकिन्थ्यो। अनि हामी त्यो कार्यक्रम लग्ने भनेका छौँ गाउँमा, एउटा जनचेतनामूलक कार्यक्रम अनि सिपमूलक कार्यक्रम, वक्तृत्व कलाका कार्यक्रमहरू हामी परियार दाजुभाइहरूको घर गाउँ टोलमा हामी यो कार्यक्रम लग्ने भनेका छौँ। र कलाकारलाई मगाउनुको उद्देश्य के भने हाम्रा परियार जातिका कलाकारहरू पुर्खौँदेखि नै हामी बजाउन गाउन अनि सिपमा धनी भएको कारणले यी व्यक्तित्वहरूलाई हामीले सम्मान गर्नुपर्छ। अझ आउने नयाँ युवा कलाकार हाम्रा परिवारकै दाजुभाइ अनि बहिनीहरूलाई पनि सहयोग होस् भनेर एउटा हौसला मिलोस् भनेर हामी सम्मान रूपले बोलाउँदैछौँ कलाकारहरूलाई।
जस्तै अब तपाईँ हाम्रो समाजमा एउटा कुना कँधेरामा एउटा परियार समुदायका मान्छेहरू धेरै पिल्सेर बसिराखेका छन् होइन, बेरोजगारी भएर बसिराखेका छन्, उनीहरूको आर्थिक स्तर पनि एकदमै दयनीय अवस्थामा छ। त्यस्ता व्यक्तिहरूको लागि यो परियार सेवा समाजले के गर्छ?
अब तपाईँको पहिला त हामी यो दोस्रो अधिवेशन गर्छौँ, सफल पार्छौँ। त्यसपछि चाहिँ यो अधिवेशनमै चुनिएको नेतृत्वहरू, हाम्रो नयाँ नेतृत्वहरू आउनुहुन्छ, उहाँहरूद्वारा नै हामी सिडिओ कार्यालयमा जान्छौँ। हामी सिडिओ सरसँग नै हामी छलफल गरेका थियौँ र तपाईँहरूको परिवारहरूको तथ्याङ्क उतार्नुहोस् अनि कहाँ दबिएर बसेका छन्, कहाँ चाहिँ रोजगार पाएका छैनन्, आर्थिक उन्नति कसको छ होइन, कस्तो छ भन्ने कुरालाई तपाईँले मूल्याङ्कन निकाल्नुहोस्, हामी सहयोग गर्छौँ तपाईँहरूलाई भनेर सिडिओ साहबले पनि भन्नुभएको छ। र हामी यही अधिवेशनपछि लगत्तै हामी गाउँ अभियान जान्छौँ। तपाईँको गाउँपालिका हुँदै वडा, वडा हुँदै चाहिँ तपाईँको टोलसम्म पुगेर हामी हाम्रो परिवारहरूको तथ्याङ्क निकाल्ने र परिवारहरूको चाहिँ जहाँ जसले सिप जानेको छैन उनीहरूलाई पनि चाहिँ हामी सिपमूलक कार्यक्रम लग्ने भनेर सोचेका छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले सोध्न भुलेका र तपाईँलाई भन्न मन लागेका कुनै कुराहरू छन्?
विशेष गरी त म परियार सेवा समाजको तर्फदेखि यो गुल्मी टेलिभिजनलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु र सम्पूर्ण गुल्मीमा रहनुहुने हाम्रा परियार दाजुभाइ तथा बुवा आमा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामी हरेक गुल्मी जिल्लाको कुना कुनामा पत्रचार गरेका छौँ र हजुरहरूको बिचमा पत्र पुगेको छैन भने म यही गुल्मी टेलिभिजन मार्फत तपाईँहरूलाई एउटा निमन्त्रण गर्न चाहन्छु र तपाईँहरू सम्पूर्ण गुल्मीवासी परियार दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही जेठ 19 गते आइतबार ठिक 10 बजे हाम्रो परियार सेवा समाजको दोस्रो अधिवेशनमा आइदिनु हुनको निम्ति हृदयदेखि नै म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले यो 19 गते तपाईँको पञ्चेबाजासहित एउटा र्याली गर्ने भनेका छौँ र यो र्यालीमा चाहिँ सम्पूर्ण परियार दाजुभाइहरूलाई उपस्थित हुन भन्ने म हार्दिक अनुरोध गर्दछु।
हस्, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम जीटीभी संवाद।